देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार बुलेटिनमा हुनुहुन्छ। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। अब समाचार विस्तारमा। भारतका कारण दुई पटकसम्म स्थगित भएको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह अर्थात EPG को तेस्रो बैठक बुधबारदेखि राजधानीमा शुरू भएको छ। बैठकमा भाग लिन भारतका तर्फबाट समूह सदस्यहरू मंगलबार नै काठमाडौँ आइपुगेका हुन्। यसअघि गत मार्च अर्थात चैत्र 4 देखि 6 सम्ममा काठमाडौँमा बस्ने भनी निर्धारण गरिएको बैठक अन्तिम समयमा आएर भारततर्फका संयोजक तथा भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारीले भारत उत्तराखण्डको निर्वाचनलाई कारण देखाउँदै कार्यव्यस्तताका कारण आउन नसक्ने बताएपछि निर्धारित बैठक स्थगित भएको थियो। बुधबारबाट शुरू भएको तेस्रो बैठकमा दुवै देशका प्रतिनिधिले विवादास्पद नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950, दुई देश बीचको जलस्रोत र व्यापार लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछन्। गत असारमा काठमाडौँमा सम्पन्न EPG को पहिलो बैठकमै सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिलाई छलफलका लागि प्रवेश गराइएको थियो। नेपाल भारत बीचका सम्पूर्ण सन्धि सम्झौता र प्रावधानको पुनरावलोकन गर्ने निर्णय पहिलो बैठकले गरेको थियो। त्यसैको आधारमा भारतमा कार्तिक तेस्रो साता सम्पन्न EPG को दोस्रो बैठकमा नेपालले उक्त सन्धिलाई विशेष महत्वका साथ उठाएको पनि थियो। तेस्रो बैठकमा दुवै देशको प्रतिनिधिले सन् 1950 सन्धिबारे आधिकारिक धारणा प्रस्तुत गर्ने सहमति दोस्रो बैठकमा नै तय गरिएको थियो। सन् 1950 जुलाई 31 का दिन नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि भएको थियो, जसको नेपालमा सधैँ विरोध हुँदै आएको छ। 1950 को सन्धि असमान रहेको भन्दै नेपालका राजनैतिक दलले विरोध गर्दै आएका छन्। यसैलाई सम्बोधन गर्न सन् 2014 को जुलाईमा काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको अर्थात् परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठकले दुई देशबीच हालसम्म भएका सम्झौता र सहमति अध्ययन गरी पुनरावलोकनका लागि सुझाव दिन दुवै देशमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने निर्णय पनि गरेको थियो। आयोगको बैठकले नै प्रबुद्ध व्यक्ति समूहमा दुई देशका चार चार जना गरी 8 सदस्य रहने व्यवस्था गरेको हो। समूहमा दुवै देशले एक एक सांसद, एक एक वकिल, त्यसैगरी एक एक अर्थशास्त्री र एक एक नागरिक समाजका अगुवा रहने व्यवस्था गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2072 फाल्गुन 7 गते भारतको राजकीय भ्रमणमा निस्कनु अघि प्रबुद्ध व्यक्ति समूह गठन गरिएको थियो। सोही भ्रमणका बारेमा दुवै देशले प्रबुद्ध समूहमा रहने आआफ्ना देशका प्रतिनिधिको नाम सार्वजनिक पनि गरेका थिए। पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाको संयोजकत्वमा नेपालको तर्फको प्रबुद्ध व्यक्ति समूहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, त्यसैगरी सांसद राजन भट्टराई, पूर्व कानून मन्त्री नीलाम्बर आचार्य रहेका छन् भने भारतद्वारा गठित प्रबुद्ध व्यक्ति समूहमा नेपालका लागि भारतीय पूर्व राजदूत जयन्त प्रसाद, त्यसैगरी जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक महेन्द्र पी लामा, भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारी र बीसी उप्रेती रहेका छन्। 10वटा धारा रहेको 1950 को सन्धिका प्राय सबै धारामा नेपालका राजनैतिक दलले असन्तुष्टि जनाउँदै आइरहेका छन्। सन्धिमा नेपाल तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणा र भारतको तर्फबाट तत्कालीन नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। त्यो हस्ताक्षर पनि असमान भएको ठहर नेपाल पक्षको रहेको छ। सन्धिमा भारततर्फबाट राजदूत र नेपालका तर्फबाट प्रधानमन्त्रीले हस्ताक्षर गर्दा नेपालको अपमान भएको बुझाइ नेपालको रहेको छ। सन्धिको धारा 2 मा उल्लेख भएको विषय अहिलेको असान्दर्भिक विषय रहेको बुझाइ नेपालको रहेको छ। धारा 2 मा उल्लेख छ, दुवै सरकार परस्परमा कायम रहेको मित्रतापूर्ण सम्बन्धमा खलल पर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएमा एकअर्कालाई जानकारी दिन प्रतिबद्ध छन्। यो धारा अनुसार अहिले कूटनीतिक अभ्यास गर्न नसकिने बुझाइ नेपालको रहेको छ। यस्तै धारा 5 मा सुरक्षाका लागि आवश्यक हात हतियार, विस्फोटक सामग्री, गोली गट्ठा खरिद गर्नु पूर्व भारतसँग परामर्श गर्नुपर्ने भन्ने प्रावधान छ। यो प्रावधानको पनि नेपालमा सधैँ विरोध हुने गरेको छ। त्यस्तै एकले अर्काको देशका नागरिकलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकासका मामिलामा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलामा दिइने सहुलियत र ठेक्कापट्टामा राष्ट्रिय व्यवहार प्रदान गर्नेछन्, धारा 6 मा उल्लेख गरिएको छ। यो प्रावधानलाई पनि नेपालले अव्यवहारिक मान्दै आएको छ। त्यसैगरी धारा 7 प्रति पनि नेपालको आपत्ति रहँदै आएको छ। एक अर्काका नागरिकलाई समान आधारमा विशेषाधिकार प्रदान गर्ने भन्ने विषय, यो विषय पनि नेपालीलाई बिझाइरहेको छ। नेपाल भारत प्रबुद्ध समूह बैठकमा 1950 को असमान सन्धिमाथि छलफल भन्ने शीर्षकको यो समाचारलाई हामीले नागरिक न्यूजबाट साभार गरेर वाचन गरेका हौं। यतिन्जेल हाम्रो साथमा रहनुभयो अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। हाम्रो साथमा रहनुहोला। समाचार बुलेटिनबाट म रूपली बिदा माग्दछु। नमस्कार।